कारागारतिर पठाए, किन यो यसो किन गरियो?
अब मैले यो अहिले डिल मिलेन, उहाँहरूको कुरा मिलेको छैन अलिकति। हेर्नुहोस्, नेपालको पोलिटिक्स भनेको कसैले नजान्ने पोलिटिक्स छ।
हजुर।
नेपालको पोलिटिसियन हामी नेताहरूलाई गाली गर्नुभन्दा पहिले आफूलाई हेर्नुहोस्। पोलिटिक्स नेपालमा यति कवाडी भयो नि, जस्तै अहिले तपाईँलाई विश्वयुद्ध हुँदैन, विश्वयुद्ध हुँदै हुँदैन। किन हुँदैन थाहा छ तपाईँलाई?
किन?
किनभने रुस पनि क्रिस्चियन हो, अमेरिका पनि क्रिस्चियन हो, उनीहरू क्रिस्चियन क्रिस्चियन कहिले झगडा गर्दैन। त्यसो भने युक्रेनलाई चाहिँ किन हानियो भन्ने छ। त्यो युक्रेनमा सानो खेल भएको मात्रै हो। जुन दिन मुस्लिमहरू मुस्लिम देश तगडा हुन्छ नि, त्यो दिन मात्रै विश्वमा युद्ध हुन्छ। नेपालको पोलिटिक्स त एकदम भन्ने पनि लाजमर्दो पोलिटिक्स छ क्या। तपाईँ हाम्रो घरमा श्रीमती छोरा आउँदा श्रीमती हुँदैन, श्रीमती बहिनी छोरा बहिनी भन्न पाइँदैन। तपाईँको श्रीमानले 50 मा बिहे गरिरहेको हुन्छ, छोरो मान्छे नै गल्ती छ, छोरी मान्छे हो।
नियम कानुन नभएपछि त्यही हो।
नेपालमा हामी साथीभाइहरू अध कल्चो भयो, 10 कक्षा स्कुल 10 कक्षा पढे जस्तो पढेन भन्दा नि 10 वर्ष स्कुल गएकै हो, पढ्यो भन्दा एसएलसी फेल। जुन दिनसम्म नेपालीहरू धर्मशास्त्रमा कट्टर हुँदैन त्यो दिनसम्म नेपाल कहिले विकास हुँदैन। अब मैले अहिले पनि भन्छु, मैले गर्दा नेपालमा केही हुन्छ र भने म धर्म संस्कृति बनाउन प्रयास गर्छु। आज यो भिडियोहरू
उहाँले पनि त्यही देशमा हिन्दू राष्ट्र कायम होस्, धर्मलाई उच्च सम्मान गरेर नेपाललाई हिन्दू राष्ट्र कायम गरौँ भनेर अगाडि लिएर जानुभएको थियो, तर उहाँलाई किन यतिसम्म गरियो? सरकारले किन यतिसम्म गर्यो?
मेरो अब जहाँसम्म उहाँहरूको आन्तरिक कुरा मलाई थाहा छैन, तर मेरो हिसाबले जहाँसम्म मेरो हिसाबले आफ्नै हिसाबले भन्नुपर्ने भने त्यहाँ पनि पोलिटिक्स छ। दुर्गा प्रसाद सरको नै आफ्नै स्वार्थ छ, उहाँहरूको नै आफ्नै स्वार्थ छ। त्यहाँ डिल मिलेछ, जुन दिन डिल मिल्छ छोड्छ। त्यहाँ कट्टर दिलबाट हिन्दू राष्ट्र बनाऊ भन्ने मान्छे बहुतै कम छ। मेरो हिसाबले 15-20% पनि छ कि छैन। तर हामीले कुनै पनि पोलिटिसियनलाई गाली गर्नुभन्दा पहिले आफूलाई सुधार्नुपर्छ। त्यो अहिले पनि भन्छु, तपाईँहरू आफ्नो धर्म संस्कृति बनाउनु, धर्म बनाउनुहोस्। तपाईँ घर सुध्रिन्छ घरबाट, गाउँ सुध्रिन्छ गाउँबाट, समाज सुध्रिन्छ समाजबाट देश सुध्रिन्छ। हरेक गाउँमा हेर्नुहोस्, अहिले सब विदेश र भनेर विदेश जान्छन्, डिग्री पिएचडी गर्ने मान्छेहरू सबै विदेश गए। तर नेपालमा एउटा डिग्री गर्ने मान्छेलाई धर्मशास्त्र सोध्यो भने उसले क्लियर सोध्नेलाई क्लियर आउँछ भने इन्डियामा एउटा धर्म जस्तै एउटा डिग्री गर्ने मान्छेलाई धर्मशास्त्र वेद सबै आउँछ। इन्डिया नेपालमा यही फरक छ। नेपालभन्दा इन्डिया 100 वर्ष अगाडि छ, किनभने यहाँ हरेक डिग्री पिएचडी गर्ने मान्छे धर्मशास्त्र वेद आउँछ। यस्तो लुगा लाएर इन्डियामा हिँड्दा इज्जत हुन्छ भने नेपालमा यस्तो लुगा लाएर हान्दा होइन ठगियो भन्ने, यो ठगो भन्ने पऱ्यो। किनभने त्यो जसले चोर छ अरूलाई चोर भन्छ, जो आफू इमान्दार छ अरूलाई इमान्दार छ। तपाईँले यसरी बोल्ने मौका दिनुभयो, यसको लागि खुसी। र मैले खुसीको कुरो भोलिदिन तपाईँलाई प्रत्येक दिन म राशिफल बिहान बिहान भन्नेछु र तपाईँहरूको बारेमा जिन्दगीमा के के छ म त्यो पनि भन्नेछु। यति भन्दा बिदा जानुहोस्, तपाईँले दुःख सुखमा आउनुहोस्। मैले हेर्दा तपाईँलाई दिनै पर्छ भन्ने फिल छैन, मसँग हात हेरेर तपाईँलाई फाइदा हुन्छ, लस 0% हुन्छ। यति भन्दा बिदा चाहन्छु, धन्यवाद।